रम्फोकको गुम्बामा दर्शनको निमित्त हामी प्रवेश गरेका थियौँ। अझ पूजा पनि यहाँ चल्दै रहेछ। पूजामा सामेल हुने अवसर, संस्कार संस्कृति जान्ने अवसर उहाँले प्रदान गर्नुभयो। अग्रिम पनि मैले जानकारी गराएकी थिएँ, उहाँले मेरो भिडियो हेर्नुहुँदो रहेछ। वास्तवमै माया गरेर मलाई बोलाउनु भयो। म खुसी छु आज। र यो पूजाको छो अर्थात् प्रसाद पनि प्रदान गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता। सम्पूर्णमा सेवा टासिदेले जोजोलपा फ्याफुल्ला खाम्रिमो। आज चाहिँ रम्फोकको गुम्बामा दर्शन एवं भ्रमणको निमित्त म र दिदी प्रवेश गरेका छौँ र यो तेस्रो पटकको मेरो भ्रमण रहेको छ, अर्थात् यस गुम्बामा म तेस्रो पटक प्रवेश गरेकी हो। वास्तवमै सुन्दर वातावरणमा रहेको यो गुम्बा, सुन्दर क्षेत्रमा रहेको यस गुम्बामा दर्शन एवं भ्रमणका निमित्त यहाँहरू पनि पाल्नुहुन सम्पूर्णमा हार्दिक हार्दिक अपिल एवं अनुरोध गर्दछु। रम्फोकको गुम्बाको यो प्रवेश मार्ग रहेको छ। यसै प्रवेश मार्गद्वारा हामी रम्फोकको गुम्बामा प्रस्थान गर्न सक्छौँ। यहाँहरू पनि अवश्य यस गुम्बाको दर्शनका निमित्त, भ्रमणका निमित्त पाल्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। शान्त वातावरणमा रहेको यस गुम्बा वास्तवमै आनन्दमय र सुन्दर पनि छ र हरियाली भएको कारणले गर्दा पनि यहाँ आनन्दको अनुभूति हुन्छ। स्वच्छ वातावरण पनि रहेको यहाँहरू सम्पूर्णमा हार्दिक जानकारी गराउन चाहन्छु। भर्खरै निर्माण भएको यस गुम्बा वास्तवमै हाम्रो सूर्योदय नगरपालिकाको एउटा अभिन्न अङ्ग अर्थात् पर्यटकीय क्षेत्रहरूमध्ये एक रहेको पनि यहाँहरूमा म अवगत गराउँदछु। बुद्धम शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, अर्थात् म बुद्धको शरणमा जान्छु। म मात्र होइन, मेरी दिदी पनि बुद्धको शरणमा उपस्थित भएका छौँ। यहाँ आशीर्वाद ग्रहण गर्नका निमित्त, दर्शन गर्नका निमित्त हामी यस गुम्बामा प्रवेश गरेका छौँ। मेरो त यो तेस्रो पटक हो अनि तपाईँको प्रथम पटक। प्रथम पटक यसरी रम्फोकको गुम्बामा दर्शनको निमित्त, भ्रमणको निमित्त प्रस्थान गरिरहँदा यहाँलाई कस्तो अनुभूति भइरहेको छ?
रमाइलो अनुभूति भइरहेको छ मलाई चाहिँ। यो चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ अब रम्फूको ट्रिप गर्नु।
हजुर, वास्तवमै आनन्दको अनुभूति गरिरहेका छौँ नि। फेरि अर्को कुरा, शान्त वातावरण पनि छ नि त। स्वच्छ हावापानी, हरियाली क्षेत्र भएको कारणले गर्दा पनि हामीले आनन्दको अनुभूति गर्न सक्छौँ। हाम्रो समाज र राष्ट्रिय बहुभाषिक, बहुधार्मिक एवं बहुसांस्कृतिक भएको कारणले गर्दा पनि सम्पूर्णले एकले अर्काको धर्मको सम्मान गर्नुपर्छ, जातित्वको इज्जत गर्नुपर्छ, संस्कार र संस्कृतिहरूको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज म भ्रमण गरिरहेकी छु यस गुम्बाको, अर्थात् रम्फोकको गुम्बाको। यसरी हामीले एकअर्काको धर्म र संस्कार संस्कृतिहरूको संरक्षण गर्नुपर्छ। हाम्रो देश नेपालको इज्जत, प्रतिष्ठा अनि सम्पत्ति भनेको हाम्रा संस्कार, संस्कृति, जाति, धर्म हुन्। सो कारणले गर्दा पनि रम्फोक स्वयंमा सुन्दर छ। अझ यस गुम्बाको निर्माण भइसके पश्चात सुनमा सुगन्ध भने जस्तै तुल्याएको छ। शान्त एवं हरियाली वातावरणमा रहेको यस गुम्बा वास्तवमै सुन्दर छ। जति दर्शन एवं भ्रमण गरे तापनि अपुगको अनुभूति नै गर्छु म यस स्थानमा प्रवेश गरिसके पश्चात। रम्फोकको गुम्बामा उहाँसँग भेट भयो। मेरो भिडियो हेर्नु हुँदो रहेछ नि।
हजुर।
यसरी प्रेम गरिदिनु भएकोमा अझ मलाई पहिचान गरी बोलाउनु पनि भयो, मन नै आनन्दित भयो।
कस्तो?
तपाईँको नाम के हो?
मेरो इन्द्र कुमारी।
ए, तपाईँको घर?
मेरो अहिले यहीँ बरबोटे।
ए, तपाईँले पनि टिकटकमा भिडियोहरू बनाउनुहुन्छ?
म बनाउँदिनँ हौ नानी अहिले चाहिँ।
ए हजुर, जे होस् हेर्नुहुन्छ नि भिडियो।
हेर्नु चाहिँ हेर्छु।
हजुर, मेरो भिडियो पनि निहाल्नु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ। वास्तवमै मलाई त खुसी लाग्यो।
कस्तो? खुसी लाग्यो म त बहिनीलाई देखेर होइन।
हजुर हजुर
हाम्रो इबीको पनि बनाइदिएको छ, कस्तो राम्रो होइन, हेरिरहन्छ सबले।
हजुर, इबीसँगको भिडियो हेर्नु भएको रहेछ नि।
हजुर।
हजुर, धेरै माया गरिदिनु भएको रहेछ, हार्दिक कृतज्ञता तपाईँप्रति।
हजुर।
अनि दर्शनको निमित्त यहाँ उपस्थित हुनुभएको?
हजुर।
ए, पूजा सक्नुभयो?
आज पूजा सक्नु सक्नु पनि लाग्यो अब।
ए, अब कति बजे घर फर्कनुहुन्छ?
अब हामी एकछिन अब नानी।
ए हवस्, हुन्छ, धन्यवाद। भेट्दै गरौँ। यसरी पहिचान गरी बोलाइदिनु भयो। पुनः अब भेटघाट गर्दा कुराकानी गर्नुपर्छ नि।
हुन्छ, आज कस्तो रमाइलो दिन भयो, घाम लागेर नि।
हजुर, धन्न घाम लाग्यो नि। गुम्बाभित्र पूजा चलिरहेको छ, सो कारणले गर्दा सानो आवाजमा भिडियो तयार गर्दैछौँ है। बिस्तारै बोल्नु है, बिस्तारै बोल्नु पर्ने हुन्छ।
किनकि गुम्बाभित्र पूजा चलिरहेको छ। गुम्बाको पूजामा हामी बसिरहेका छौँ, दर्शन गर्दै।
पूजा हुँदैछ।
सो कारणले गर्दा सानो आवाजमा भिडियो निर्माण गरिरहेका छौँ, सानो आवाजमा बोलिरहेकी छु। विशेष गरेर यो अवसर जुराइदिनु भएकोमा, प्रदान गरिदिनु भएकोमा उहाँप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्दछु। पूजा भइरहेको कारणले गर्दा बोली पनि स्पष्ट नै भएको छैन। रम्फोकको गुम्बामा भेमेसँग पनि भेट भयो नि। भेमे, तपाईँको नाम के हो?
मेरो साङ्गे हेल्मो। मेरो घर त तिनकुटे हो, तर पनि यहाँ छोरा बुहारीको घर थियो।
हजुर।
छोराको घरमा आएको म चाहिँ पाहुनै हो।
ए हजुर, पाहुना आउनुभएको। ए हवस् हुन्छ।
यो गुम्बाकै घुरेनमा छोरा बुहारी छ।
ए हजुर।
अनि गुम्बाको घुरेनमा आउँदाखेरि यहाँ गुम्बामा पूजा लाग्दैछ।
ए हजुर, अनि पूजामा?
पूजा पनि कसको हो भने आजको पूजा चाहिँ मेरै बुहारीको, भतिजनी बुहारीको, भाइको छोरा बुहारीको।
ए हजुर, तपाईँ ए हजुर हजुर, पूजामा सामेल हुने अवसर हामीलाई प्रदान गर्नुभयो। हार्दिक धन्यवाद भेमे, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
हुन्छ। हुन त हामी किराँती राईको छोरीहरू, तर पनि हामी सम्पूर्ण धर्म, संस्कार र संस्कृतिको सम्मान गर्छौँ, माया सद्भाव जगाउँछौँ। सो कारणले गर्दा पनि रम्फोकको गुम्बामा भ्रमण एवं दर्शनका निमित्त प्रवेश गरेका छौँ है।
एकदमै।
साथै आज पूजा हुँदै गर्दाको यो छो अर्थात् प्रसाद पनि हामीलाई प्रदान गर्नुभएको छ। हामीले पूजामा सामेल हुने अवसर पनि प्राप्ति गर्यौँ, भ्रमण पनि गर्यौँ। वास्तवमै आजको दिन रमाइलोको भयो। आनी र म गुम्बाबाट अहिले फर्किँदैछौँ। परसम्म सँगै जाने भनेर योजना बनाएका थियौँ। अनि आनी, मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई?
हजुर, कस्तो राम्रो, साह्रै मिठो, साह्रै मनपर्छ हौ मलाई त।
हजुर, आनीलाई त आफ्नो भाषा पनि आउँछ नि बोल्न?
आउँछ।
अनि आफ्नो भाषाबाट मलाई तपाईँको भिडियो मनपर्छ भनेर भन्नुहोस् न।
मलाई एक ए राम ए के अरे एकदम यागु। ए
जस्तै कि अहिले त भाषाहरू पनि लोप भइरहेका छन् नि त, आनीलाई त आफ्नो भाषा पनि बोल्न आउँदो रहेछ, कस्तो गौरवको कुरा नि।
अँ
अनि म भिडियो हाल्छु, भिडियो हेर्नुहुन्छ नि अवश्य पनि।
म हेर्छु नि।
हजुर, सदा यसरी नै प्रेम गरिदिनु होला, माया गरिदिनु होला, अनि भेटघाट गर्दा यसरी नै बोलाउनु होला।
बुइ
तपाईँप्रति म धन्यवाद भन्न चाहन्छु। आज पनि गुम्बामा दर्शनको निमित्त प्रस्थान गर्दै गर्दा, दर्शन गर्दै गर्दा म तपाईँको भिडियो हेर्छु नि भनेर उहाँले बोलाउनु भयो नि त। वास्तवमै गौरवको कुरा रहेको छ। आज मन पनि आनन्दित, त्यसैमाथि दर्शन गर्न पनि पाइयो, भ्रमण पनि गरियो, यसरी पूजाको छो पनि प्राप्त गरियो।
पाइयो भयो, छो पनि पाइयो।
आनीको कारणले गर्दा यो अवसर प्रदान गरिदिनु भयो। हार्दिक कृतज्ञता। दिदीको तर्फबाट पनि हार्दिक कृतज्ञता भन्नुहोस् न।
आयो अँ हजुर।
अनि आनी, हामीलाई आशीर्वाद पनि दिनुहोस् न,
बुइ
साउको आशीर्वाद।
तपाईँको भाषाबाट दिनुहोस् न।
यस्तो गर्दा गर्दा गर्दै राम्रै तिमीहरू त एकदम आमामामा उयो होस्, फेमस होस् होइन,
हजुर हजुर
हजुर।
राम्रोसँगले उयो होस् लाइफहरू होइन, अब पछिको लागि पनि होइन।
हजुर
एकदम अहिले सानो उमेरदेखि हेर यस्तो प्रगति गर्दैछ सानैदेखि होइन, अब ठुलो हुँदा हुँदै होइन कहाँ पुग्ने हो।
हजुर। हामी प्रायः जसो सबै धर्म संस्कार संस्कृतिको सम्मान गर्नुपर्छ भन्छौँ नि त। हुन त हामी राईको छोरी, तर पनि राईको छोरी भए तापनि यसरी बक्खु पोसाकमा आएका छौँ होइन।
यो धर्म पोसाकमा छु हो त नि।
हो
अनि साह्रै राम्रो लाग्यो।
हजुर, धेरै राम्रो लाग्यो नि, आनन्दित भयो मन नै।